उहाँले नहेरिसकेपछि चाहिँ मैले पनि त आफू जस्तै दुःख पाउने केटासँग नै बिहे गरेँ।
बिहे गरिसक्नुभयो तपाईँ, अहिले सँगै बस्नुहुन्छ यहीँमा?
हजुर। हजुर। हजुर।
उहाँको बच्चा बच्ची छ तपाईँले बिहे गरेको श्रीमानको?
उहाँको पनि दुईवटा छ, मेरो एउटा, तिनवटा। हामी दुईजनाले चाहिँ अब दुःख सुख अहिलेसम्म गरिरहेकै छ।
जो अहिले बिहे गर्नुभयो तपाईँको श्रीमानको पहिलेको श्रीमती कहाँ हुनुहुन्छ?
पहिलाको श्रीमती पनि अब मेरै जस्तै, पहिलाको मेरो अहिलेको पहिलाको बुढा जस्तै होइन, उहाँले पनि धेरै दुःख दिने अनि घर बेघरहरू नचलाउने अनि बाहिर बाहिर हिँड्ने, त्यस्तो गर्दा गर्दै अहिले विदेश जानुभएको नि कति 1.5 वर्ष जति भइसक्यो। कन्ट्याक्टमा हुनुहुन्न हामी।
जस्तो तपाईँले कानुनी रूपमा पहिलेको श्रीमानसँग तपाईँले डिभोर्स लिनु भएको छैन होइन, अनि अहिलेको श्रीमानसँग बिहे गर्नुभएको छ, अहिलेको श्रीमानले पनि उहाँको श्रीमतीलाई डिभोर्स दिनुभएको छ कि छैन?
हजुर। नै छैन।
छैन।
हजुर।
तपाईँले पनि डिभोर्स दिनुभएको छैन, उहाँले पनि डिभोर्स दिनुभएको छैन, होइन त?
हजुर।
त्यत्तिकै बिहे गरेर बस्नु भएको छ तपाईँ।
हजुर। हाम्रो चाहिँ के हो भने अब हामी त्यस्तो बिहा हामीले रहरले गरेको होइन, हामी पनि अब उसको पनि छोराछोरी बिचली भयो होइन, मेरो पनि त छोरा बिचली भयो, यिनीहरू दुइटाको सहारा बन्नको लागि हामीले यसरी बिहा गरेर बसिया हो होइन। हाम्रो हजुर।
तपाईँलाई भोलि केस लाग्न सक्छ। तपाईँ डिभोर्स नगरी अर्को श्रीमानसँग तपाईँ लाग्नु भएको छ, अर्को श्रीमानसँग बिहे गर्नु भएको छ, उहाँको श्रीमती आएर भोलि तपाईँले केस गरेपछि तपाईँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भन्नु त?
अब त्यो बेलामा त केही थाहा छैन।
बेलैमा सोच्नु पर्यो नि यी कुराहरू चाहिँ।
त्यो चाहिँ अब हामीले होइन, अब त्यो हाम्रो लाइफभन्दा पनि हामीले बच्चाहरूको लाइफमा हामीले त्यही सोचाइ गरेर हामीले बिहे गरेको होइन। अब उहाँको पनि बुढीसँग डिभोर्स छैन र मेरो पनि बुढासँग डिभोर्स छैन होइन। अब भोलिको दिनमा चाहिँ अब उहाँहरू आएर के गर्नुहुन्छ अब त्यतिखेर नै थाहा हुन्छ।
यसको मतलब तपाईँ चाहिँ दुईवटा श्रीमानको श्रीमती हुनुहुन्छ हो, यो क्लियर भन्न सक्नुहुन्छ तपाईँ?
हजुर। हो।
दुईवटा श्रीमानको श्रीमती हुँ म भन्नुहुन्छ होइन त?
हजुर।
क्लियरै तपाईँ?
हजुर।
अप्ठ्यारो लाग्दैन कुनै? डिभोर्स नगरी अर्को श्रीमान बिहे गर्नुभएको छ,
मलाई अप्ठ्यारो भन्दा पनि होइन, मेरो बाध्यताले हो यस्तो भएको होइन। कसको कुन नारीले दुईवटा बिहा गरेर बस्छु भन्ने चाहिँ कुनैको पनि सोचाइ हुँदैन होइन, सबै बाध्यताले गरे हुन्छ होइन। मलाई पनि त बाध्यताले गरे हो। म उसले राम्रो गर्थ्यो भने मैले यो पाइला चाल्नु पर्थेन होइन, तर अहिले उहाँले नै नहेरिसकेपछि मैले पाइला चाल्न म बाध्य भएको हो।
अर्को बिहे गर्न बाध्य हुनुभयो।
हजुर।
अब तपाईँको श्रीमानले आएर म तँसँगै बस्छु, किन गरेको यस्तो, म तँसँगै बस्न चाहन्छु भनेपछि तपाईँ के भन्नुहुन्छ त? अब यो श्रीमान छोड्नुहुन्छ तपाईँ?
म अब उहाँलाई स्वीकार्दिनँ होइन, उहाँले मलाई स्वीकार्नुहुन्न, किनकि उहाँले स्वीकार्यो भने पनि मलाई 2 दिन हो राम्रो होइन। मैले पहिला पनि उनीहरूको आफन्त राखेर सबै मलाई सबै त्यस्तो गर्दाखेरि उहाँले मलाई 2 दिनमा छोडेर जानुभयो होइन। मलाई उहाँको विश्वास लाग्दैन। उहाँले अब यस्तो मिडियाहरू देखेर अनि यस्तो के अरे चौकीमा लगेर होइन यस्तो गऱ्यो भने उहाँको डरले पनि स्वीकार्छु भन्न सक्नुहुन्छ, तर घरमा लगेपछि राम्रो गर्नु हुँदैन, मलाई विश्वास छ।
तपाईँहरूको पहिलेको श्रीमानसँग
हजुर।
के हो, तपाईँको घरकाले बिहे गरिदिएका हुन् कि तपाईँहरू आफै भागेर माया प्रेम गरेर बिहे गर्नुभएको हो कि?
हाम्रो कसरी बिहा भयो भने मेरो भाउजूको सहायताले बिहा गरेँ। मेरो भाउजूको मामाको छोरा हुनुहुन्छ होइन, के अरे भाउजू र उहाँको कुराले गर्दाखेरि आखिर म बिहा भएको। त्यस्तो के अरे मन पराएर यस्तो गरेर बिहा भएको होइन।
त्यति बेला त तपाईँ मन्जुर हुनुहुन्थ्यो होला नि त।
अब सानै उमेरमा छ के अरे 16 वर्षको उमेरमा होइन, अब त्यस्तै अब मन्जुर जस्तो नै भयो। अब अर्काले जाउँ जाउँ भने जे गरौँ भने त्यस्तो नै।
अनि त्यति बेला त गर्नुभयो, अहिले फेरि डिभोर्स नहुँदै अर्को श्रीमानसँग बिहे गर्नुपर्छ भन्ने यो जायज लाग्छ तपाईँलाई? यो मैले ठिक गरेँ जस्तो लागिरहेछ?
मलाई एक मनले चाहिँ ठिकै गरे जस्तो लाग्छ होइन, आफ्नो आफ्नो लाइफ पनि त हेर्नु पऱ्यो जस्तो लाग्छ होइन। एक मनले के सोच्छ भने मान्छेले पनि के भन्ला, आफूले दुईवटा बिहा गर्यो भन्ने जस्तो लाग्छ होइन। तर उहाँले नहेरिसकेपछि चाहिँ मैले यो पाइला चाल्न चाहिँ म बाध्य भयो होइन। अब आएर म अझै उहाँलाई के चाहन्छु भने म उहाँसँग कुनै पनि केही कुरामा झ्यामला म गर्न चाहदिनँ होइन। अहिले जुन ऋण गर्नुभएको छ त्यो ऋण राम्रोसँग तिर्दिनु र मलाई डिभोर्स पेपर दिनु, मलाई त्यति भएको छ। म योभन्दा झ्यामला म गर्न चाहदिनँ।
उहाँले अब अर्को श्रीमती अर्को श्रीमान लिएर बसिसकेपछि त्यो ऋण कसरी तिर्न सक्नुहुन्छ, तिर्न सक्नु होला त?
त्यो त अब उहाँकै मनमा हुन्छ।
उहाँको मनभन्दा पनि तपाईँले त्यही बुझिरहनु भएको छ। तपाईँको माग खासमा पहिलेको श्रीमानबाटको मेन माग तपाईँको के हो भनिदिनुहोस्।
मेरो मेन माग भनेको ऋण तिर्दिनु र मलाई डिभोर्स पेपर दिनु, यति हो नै। किनकि उहाँले अब यतिसम्म छोरालाई अब हेर्नु भएन होइन, अब भनेको छोरा भनेर पनि नआओस् म यही चाहन्छु।
अनि यो छोरा तपाईँसँगै राख्न चाहनुहुन्छ?
किनकि हिजोको दिनमा हस्पिटलको बेडमा सुत्दाखेरि चाहिँ के अरे मैले पैसा छैन म कसरी निकाल्ने छोराको लागि पैसा हालिदिनु भन्दाखेरि उहाँ सम्पर्कविहीन भएर बस्नुभयो कि। र एक महिनापछि छोरा निकालेर एक महिनापछि फोन गर्दाखेरि मऱ्यो कि बाँच्यो भनेर फोन गरेको भन्नु त्यतिसम्म मैले भनेँ। किनकि छोरा हस्पिटलको बेडमा छ, पैसा नभएर मैले ऋण गरेर मैले त्यसरी निकालेर मैले बिरामी भएको छोरालाई त्यसरी निकालेँ। उहाँले चाहिँ एक शब्द मेरो छोरा होइन भनेर उहाँले उसको मनमा के छ भने मेरो छोरा उसको छोरा होइन होइन, मेरो दाइको छोरा हो भनेर यतिसम्म शब्द निकाल्छ क्या उहाँले।
कसको? तपाईँको आफ्नै दाइको छोरा?
हजुर, मेरो उहाँ उसलाई चाहिँ कस्तो भन्छ भने सबैले ठुलो मामा जस्तो छ भन्छ होइन, सबैजनाले त्यस्तै भनिन्छ नि। उहाँले चाहिँ नेगेटिभ सोचेर चाहिँ यो मेरो छोरा होइन तेरो दाइको छोरा रहेछ, सबैले यस्तो भन्छ भनेर यो कुरामा धेरै धेरै कुटपिट गर्नुहुन्छ कि। त्यही भएर मलाई धेरै दुःख लाग्छ होइन। अब आएर चाहिँ छोरा भन्ने शब्द नगरोस् म यही चाहन्छु।
छोरा तपाईँ आए पनि ऋण तिरे पनि छोरा दिनुहुन्न तपाईँ।
म दिँदिनँ, म जुनसुकै हालतमा पनि म दिन सक्दिनँ, किनकि छोराको लागि नै बरु मर्न सक्छु तर म उसलाई दिन सक्दिनँ।
अब ऋण तिर्दियोस् मात्रै भन्ने चाहना हो तपाईँको।
हजुर, म मेरो माग भनेको यो नै हो।
तिर्दिनुहुन्छ जस्तो लाग्छ है लाग्दैन?
यो ऋण जसरी पनि तिर्नै पर्छ, किनकि मैले यो ऋण दुइटैले गरेँ हो, किनकि सबभन्दा धेरै मैले उहाँलाई चाहिँ विदेश पठाउँदाखेरि ऋण गरेँ हो होइन।
कसले खाएको हो यो ऋण चाहिँ? कसले लिएको खास?
र के अरे घरमा बस्दाखेरि रासन पानी खाएको र दुईवटा कोठा जस्ताको घर बनाएको छु होइन, त्यो घर बनाएको ऋण त्यस्तो त्यस्तो गरेको 4.5 लाख रुपियाँ छ होइन।
कहाँ बनाएको जस्ताको घर चाहिँ?
है रामबजार नै।
रामबजारमै बनाउनु भयो।
हजुर
जो दाईसँग दाईको छोरो हो, मेरो छोरो होइन भनेर उहाँले भन्नुभयो, त्यो के कतै त्यस्तो केही शङ्का भएर अर्थात् त्यस्तो भन्न त नहुने हो होइन आफ्नै दाईसँग।
हजुर।
खासमा उहाँले के कुराले किन भन्नुहुन्छ मलाई भन्ने तपाईँले प्रश्न गर्नु भएन उहाँले?
मैले त्यस्तो प्रश्न गर्दाखेरि सबैजनाले जसले पनि मेरो काँध खान्छ तेरो छोरा त मामा जस्तो छ भनेर किन भन्छ भने, किनकि मैले भन्छु कि मामा गोतालो जानु र फुपूको गोतालो जानु भनेको स्वाभाविक कुरा हो, किन त्यस्तो सोचे, हामी पनि त फुपू जस्तो छौँ कि हामी फुपूको छोरा छोरी त होइन नि त होइन। त्यस्तो भन्दाखेरि उहाँले चाहिँ कहिले विश्वास गर्नुहुन्थेन कि, जहिले पनि जतिखेर पनि छोरालाई देख्न नसक्ने, छोरा चाहिँ दाँतको बिरामी थियो त्यतिखेर जहिले दाँत दुख्ने औषधि ल्यायो घौटाएर फालिदिने, त्यस्तै त्यस्तोहरू गर्ने, सौदाको व्यवहार जस्तो गरिदिने, अनि छोरा त मेरो होइन तेरो बाउ अर्कै छ भनिदिने, यस्तो यस्तो शब्दहरू निस्किन्थ्यो होइन। त्यही भएर नि छोराले कहिले पनि बाउ भन्ने शब्द कहिले गर्दैन।
कुटपिट हुन्थ्यो तपाईँहरूको बिचमा?
कुटपिट त दाइ जति पनि हुन्थ्यो, ठुलै हुन्थ्यो, त्यो नजिक कोठाभन्दा नजिकको ठुलो बाबा हुनुहुन्छ होइन, उहाँले रातिको 10 बजे आएर धरी उहाँले छुट्याइदिनु भएको छ कि मेरो यो ढाडसम्महरू यस्तो टाउकोहरूमा पुरै चोट छ क्या उहाँले हिर्काएको।
ठुलै हुन्थ्यो कि सानसानो त्यत्तिकै? अहिले पनि चोट छ।
हजुर, दाउराले अनि यस्तो ढोकामा लाउने औलाले त्यस्तो त्यस्तोहरूले हिर्काउनुहुन्थ्यो, कहिले काटिदिन्छ भनेर चक्कु लिनुहुन्थ्यो।
हातैले हिर्काउनुहुन्थ्यो कि केही
रातिको 12-1 बजीसम्म नि उहाँले त्यसरी कुट्नुहुन्थ्यो।
तपाईँलाई काटेर मार्छु भनेर रातिको 12 बजी जाँड रक्सी खानुहुन्थ्यो उहाँले?
हजुर, धेरै खानुहुन्थ्यो।
अनि अहिलेको श्रीमान
उहाँको चाहिँ कस्तो थियो भने के अरे फुपू दिदीहरू पुसाइहरू हुनुहुन्छ, म बसेको भन्दा अलिक नजिकै होइन, पर हुनुहुन्छ होइन, पिप्ले भन्ने ठाउँमा हुनुहुन्छ। उहाँले रक्सी खानिदिने अनि तेरो बुढीले यसरी गएर पिट उसरी पिट भन्ने, त्यसरी रक्सी खानिदिने। अनि ऊ आएर चाहिँ रातिको 10-11 बजे 12 बजे आउने जहिले पनि। अनि त्यतिखेर आयो कुट्ने। अनि खानाहरू अब उसले कमाएर नदिएपछि त म चाहिँ अब ज्यामी काम गरेर त कति पो कमाउँछु त नि होइन, छोरालाई पनि हेर्नु पऱ्यो कपी कलम र स्कुलमा फिस तिर्दाखेरि मेरो चाहिँ अब 600 रुपियाँ हुन्थ्यो दिनको। घरमा नि हेर्ने हेर्दैन गर्दाखेरि कहिले चाहिँ तरकारीहरू मिठो हुन्थेन, घौटाएर फालिदिन्थ्यो, कहिले टाउकोबाट खनाइदिन्थ्यो मिठो बनाएन भनेर होइन। मैले भन्थेँ तपाईँले कमाएर दिँदैन, मैले कहाँबाट मिठो ल्याएर बनाउने भन्दाखेरि मलाई काट्न खोज्नुहुन्थ्यो कि। त्यतिसम्म धरी सहेर बसेँ होइन, अझै पनि ऊ नै भनेर बसेको हो। तर उहाँको आफन्तहरूले पनि धेरै जसोहरूले यसलाई छोडिदे बिहा गर, यसले आफ्नो सुर गर्छ भने त पनि आफ्नै सुर गर, नखोज हेनतेन त्यस्तो भनेर। मैले भने म बिहा गरे पनि त ऋण तिर्नु पऱ्यो, ऋण त त्यसै रहन्छ, झन् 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 बढ्दै जान्छ, किन उ गर्ने भन्दाखेरि जेसुकै गर, बिहा गरेर चाहिँ हामीलाई झ्यामला नगर भन्ने उनीहरूको आफन्तबाट बस्नुहुन्छ।
पहिला चाहिँ के छ, बिहे गरेपछि सासु ससुराले त्यस्तो नराम्रो गर्ने, सासु ससुराले पनि कुट, यसलाई कुट मार भन्ने खालको त्यस्तो भन्थे?
उहाँको कस्तो हुन्थ्यो भने उहाँहरू दिदी बहिनी आमा बाउ सबै रक्सी खाने होइन, अनि रक्सी खाने रातिको 12-1 बजीसम्म नि उहाँहरू चाहिँ मलाई गाली गऱ्यो भने राँडी भाँडी के अरे हुने खानेको छोरी आई, के अरे राम्रो लगाउने राम्रो खाने होइन, यस्तो यस्तो भन्ने त्यस्तो गर्ने। अनि पछि उहाँहरूले चाहिँ त्यस्तो गर्दा गर्दै अनि सासू ससुराले धरी मलाई खुकुरीसम्म अनि लट्ठीहरूसम्म ताक्न आउने हिर्काउन आउने त्यस्तो गर्नुहुन्थ्यो।
सासु ससुराले पनि काट्न आउने, तपाईँलाई मार्छु भनेर।
हजुर, ससुरा त झन् एकदम के अरे नराम्रो शब्दहरू प्रयोग गरेर हिर्काउन आउनुहुन्थ्यो रातिको 12-1 बजीतिर। अनि सानसानो देवरहरू हुनुहुन्छ होइन, उहाँ विदेश गएपछि नि सानसानो देवरहरू नन्दहरू सँगै हामी एउटै कोठामा सुत्थ्यौँ होइन। हामी गफ गरेर बस्ने, गफ गरेर बस्दाखेरि नाठा लिएर आइस मेरो घर मेरो कोठामा भनेर लट्ठीसमेत बोकेर आउनुहुन्थ्यो। मेरो बाबु 5 महिनाको थियो पेटमा, त्यतिखेर नन्दा नभएको भए म चाहिँ धेरै उ हुन्थ्यो, मलाई धेरै गाह्रो पर्थ्यो होइन। नन्दालाई लागेर चाहिँ मलाई लाग्न पाएन, नजानु त धेरै गाह्रो हुन्थ्यो।
जस्तो अब अहिले अर्को श्रीमान बिहे गर्नुभएको छ, तपाईँको कानुनी रूपमा तपाईँको पहिलेको श्रीमान छँदै हुनुहुन्छ, तपाईँ डिभोर्स गर्नुभएको छैन होइन, अर्को श्रीमान लिएर बस्नु भएको छ। पहिले चाहिँ अब जे भए पनि तपाईँले बिहे गरिसकेपछि उहाँले छोडेर जानुभयो, नराम्रो भयो। अहिलेको श्रीमान तपाईँले के आधारमा विश्वास गरेर उहाँको दुईवटा सन्तानलाई पनि तपाईँले हेरिरहनु भएको छ, भोलि तपाईँलाई बेपत्ता पारेर जानुभयो भने तपाईँ के गर्नुहुन्छ भन्नु त?
म चाहिँ के भन्न चाहन्छु भने होइन, मेरो कर्तव्य हो म उहाँसम्म आइसकेपछि उहाँको बालबच्चालाई हेरिदिने र उहाँको कर्तव्य हो मेरो छोरालाई पनि हेरिदिने होइन। यिनीहरूलाई चाहिँ राम्रो गरिदिन पाएँ त्यति भए पुग्छ। उहाँको श्रीमती आएर चाहिँ म बस्छु, मेरो श्रीमान मेरो बच्चा भनेर बस्छ भने नि म छाडेर हिँड्नु तयार छु।
तपाईँ छोड्न सक्नुहुन्छ?
हजुर, म छोडेर हिँड्नु, म उहाँलाई पनि म अहिले मिडियामा मात्रै होइन कि म उहाँसँग पनि यस्तै कुरा गर्छु कि होइन।
तपाईँको बारेमा सबै थाहा छ उहाँको, त्यो अहिलेको श्रीमान हुनुहुन्छ, उहाँको घर परिवार आफन्ती सबलाई थाहा छ यो कुरा,
हजुर, सबैले थाहा छ।
सबै भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूले सुनिसकेपछि?
हजुर, उहाँहरूले के भन्नुहुन्छ भने अब तिमीहरूको कुरा हो, गरेर खाने र नखाने, दुध काट्ने र नकाट्ने, 2 दिनको लागि होइन जिन्दगी काट्नुपर्छ, पहिलाको बुढी जस्तो नहोस्, राम्रो गरेर खाऊ, बालबच्चालाई राम्रो गर, त्यति भए पुग्छ हामीलाई, मान्छेले भनेर हुँदैन।
तपाईँले यो अहिलेको श्रीमानसँग जिन्दगी कट्छ जस्तो लाग्छ?
अब त्यस्तै लाग्छ, बानी व्यवहार अब त्यस्तो लाग्दाखेरि अब भोलिको दिनमा अब उहाँको श्रीमती आएर चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन होइन।
कति भयो मम्मी?
म त अझै पनि भन्न चाहन्छु कि उहाँ आएर चाहिँ अब मिलेर बस्छु, मेरो बच्चा हो मेरो बुढा हो भनेर बस्नुहुन्छ र उहाँलाई दुःख नदिकन बस्नुहुन्छ भने म छोडेर जान तयार छु कि, उहाँबाट अलग भएर बस्न तयार छु कि, तर उहाँलाई चाहिँ बुढीले चाहिँ दुःख नदियोस् म त्यही भन्न चाहन्छु। र बालबच्चालाई हिनामिना नगरोस्, राम्रोसँग जसरी मैले गरेर बसिरहेको छु र बालबच्चालाई कसरी राम्रो गरेर बसिरहेको छु त्यस्तै गरोस्, म छोडेर जान म तयार छु।
उहाँ यदि अहिलेको तपाईँको श्रीमान हुनुहुन्छ अहिलेको, उहाँको श्रीमती आएर तपाईँलाई केस गर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ?
हजुर हजुर,
तपाईँ घर नगएको हुनुहुन्छ।
त्यो बेला म आफ्नै ठाउँमा छु होइन। म यो भन्न चाहन्छु कि भिडियो हेरेर बस्नुभएको छ भने पनि होइन, आफ्नो बच्चा र आफ्नो बुढा भनेर आउनुहुन्छ भने मलाई दुःख नदिकन आएर बस्नुहुन्छ भने म राम्रो सल्लाहले म छोडेर जान तयार छु कि म यहाँ नै मिलेर भने।
सँगै सँगै बसौँ, सँगै मिलेर बसौँ, केही छैन, ठिक छ, राम्रो छ भन्ने पनि बस्नुहुन्छ तपाईँ?
हजुर, उसको पनि त जिन्दगी हो होइन, ऊ पनि एउटा नारी हो र म पनि एउटा नारी हो, मिलेर बस्छ भने म पनि मिलेर बस्न तयार छु।
बाबु यता सुशील बाबालाई देखाएको छ तिमीले कहिले? फोटोमा देखाएको छ? देखाएको छ? कस्तो हुनुहुन्छ? बाबाको माया लाग्छ कि लाग्दैन? लाग्दैन? यता क्यामेरातिर हेरेर भनिदेऊ त, बाबाको माया लाग्दैन?
यहाँ बस्न अलग गरी
किन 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 बाबाको माया लाग्दैन?
राम्रोसँग भन्नु।
अनि बाबा आइदिए हुन्थ्यो, घर फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? बाबालाई भेट्न मन लाग्छ कि लाग्दैन? अहिले भेट्नै मन लाग्दैन? जो अब अन्त्यमा तपाईँको माग पनि राखिसक्नु भएको छ, किनकि आइदियोस्, छोरालाई हेरिदियोस्, तर छोरा म दिँदैन, मलाई डिभोर्स चाहियो, ऋण तिर्नु पर्यो भन्ने हो नि त तपाईँको।
हजुर।
यो भिडियो तपाईँको पहिलेको श्रीमानले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ अन्त्यमा?
अहिलेको श्रीमानलाई
पहिलेको श्रीमानले हेर्दै हुनुहुन्छ,
म यो भन्न चाहन्छु कि आएर चाहिँ ऋण तिर्दिनु र मलाई डिभोर्स पेपरमा साइन मात्रै गरिदिनु। मैले उहाँलाई पहिला पनि भन्थेँ कि मलाई पैसा दिनु पर्दैन र मलाई धन सम्पत्तिको कुनै लोभ पनि छैन, तपाईँले तिर्न पनि सक्दैन होइन। मलाई चाहिँ डिभोर्स पेपर मात्रै दिनु भन्दाखेरि उहाँ चाहिँ मसँग त्यो डिभोर्स दिनुपर्छ भनेर भाग्नुभयो। तर अब आएर चाहिँ त्यसरी लुकेर नबस्नु र आएर मलाई नेपाली कागजमा साइन मात्रै गरिदिनु, त्यति भए पुग्छ मलाई। मलाई दिने पैसा चाहिँ
तपाईँको श्रीमान पहिले भाग्दाखेरि अरू कोहीसँग, यो अहिले त पछि अर्को श्रीमती ल्याएर भाग्नुभयो, तपाईँलाई नराम्रो गर्दा कुटपिट गर्दा अरू केटीसँग लाएर पो हो कि त्यो केही थाहा छ तपाईँलाई?
हो, त्यो त मलाई थाहा छ राम्रोसँग नै होइन।
के के कहाँ लाग्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो उहाँले त्यो थाहा भएको बताइदिनुहोस् न।
उहाँ चाहिँ के अरे भाइको छोरीको न्वारानमा जान्छु भन्दाखेरि उहाँ आफ्नो मामा घर भाचुक भन्ने ठाउँमा एउटा केटी रहेछ होइन, उहाँसँग जानुभयो, 1-2 दिन नै बस्नु भएछ होइन। अनि फेरि घरमा आउने, अनि विदेशबाट केटीले खालि इमोमा फोन गर्ने, त्यो राडीलाई निकाल्थे, के अरे कुटपिट गर निकाल हेनतेन यस्तो यस्तो शब्दहरू बोलेर पठाउँदो रहेछ उसले चाहिँ होइन। अनि मैले त्यो भोइस पनि सुनिरहेको छु।
त्यो तपाईँले सुन्नुभयो? त्यो तपाईँले सुन्नुभयो
मैले सुनेको छु। मलाई जुन विष खाएर मलाई मार्न थाल्यो भनेर उहाँले चाहिँ सबै उसको आफन्तहरू उठाएर ल्यायो कि होइन। त्यतिखेर नै मलाई गाउँ लग्यो, गाउँ लगेर गर्दाखेरि मैले ऊ बोलेको भोइस पनि उसले म्यासेज लेख्न जान्दैन होइन, भोइस पठाउँदो रहेछ र केटीले पनि भोइस पठाउँदो रहेछ। उहाँले के भन्नुभएछ भने मलाई त यसरी विष खानिदियो, मलाई यसरी मार्न लाग्यो भन्दाखेरि उहाँले हजुर।
तपाईँले विष खानिदिएको भन्ने?
अनि त्यहाँबाट त्यसपछि त्यो केटीले के भन्दो रहेछ, मैले पैसा हालिदिन्छु 2-4 दिनमा, त पोखरा जा, त्यो राडीलाई त्यहीँ छोडिदे, त्यो जान पनि नसक्दो रहेछ, त्यस्तरी कुटपिट गर्दाखेरि नै किन नगयो कि भनेर यस्तो यस्तो शब्दहरू आउँदो रहेछ होइन। र उहाँ चाहिँ पोखरा जानुभयो। पोखरा गएर पनि 2-4 दिनपछि फेरि त्यो केटीले पैसा हालिदिएको रहेछ होइन। हालिदिएपछि माइली आमाले सोधेछ कसले हालिदियो पैसा, मेरो नाम लिएर हालिदिएको, मेरो नामबाट के अस्मिताले हालिदिएको भनेर चाहिँ त्यस्तो गर्दाखेरि केटीले हालिदिएको रहेछ। उनीहरूले पछि बुढी लिएर गएपछि शङ्का गरेछ कि बल्ल, नत्र उनीहरूलाई पनि थाहा नरहेछ। पछि लास्टमा माइली आमाको छोरा सुजन भन्नेले चाहिँ बुढी बच्चाको आमालाई चाहिँ लिएर भगाउन लगाएको रहेछ कि। त्यतिसम्म गरेको छ होइन। मेरो खुसी देख्न सकेन उनीहरूले होइन। तर पनि म चाहन्छु कि उनीहरू सबैजनालाई राम्रो होस् होइन। उनीहरूलाई मलाई छुटाउनु थियो छुटाइहालेँ, अब राम्रो होस् खुसी होस् भन्न चाहन्छु म।
तपाईँको बाबा आमाले के भन्छन्? तपाईँको बाबा आमा, तपाईँको दाइ भाइले के भन्छन् अहिले तपाईँले यो बिहे गरिस्, ठिक गरिस्, वा गजब भयो भन्छन्?
अब त्यस्तो भन्नाले नि अब राम्रै ठिकै छ अहिलेसम्म। अब भोलिको दिनमा चाहिँ के हुन्छ, दुइटाको डिभोर्स छैन भन्ने हुन्छ।
राम्रो गरिरहेछन् अहिले, राम्रै गरिरहेछन्, त्यस्तो किन गरिस् यस्तो उस्तो भन्दैन। यसको मतलब
अहिलेसम्म चाहिँ त्यस्तो टर्चर छैन। जे भन्न चाहिँ भन्नुहुन्छ बाबा मम्मीले होइन, अब भोलिको दिनमा के हुने हो, नराम्रो हुने हो कि नराम्रो हुने हो, अब उताको पनि डिभोर्स छैन यताको पनि डिभोर्स छैन, भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ भनिरहनुहुन्छ।
माइतीमा पनि जानुहुन्छ तपाईँ कि जानुहुन्न?
गर्छु।
जानुहुन्छ, जाने बस्ने आउने खाने भइरहेको छ।
हजुर हजुर
अहिलेको श्रीमानको घर पनि जानुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, मजा छ, केही भन्नुहुन्न कसैले होइन त?
हजुर। कसैले के भन्नुहुन्न। अहिलेको श्रीमानको आफन्त र के अरे बाबा मम्मी दिदीबहिनीले के भन्नुहुन्छ भने होइन, पहिलाको बुढीले मेरो भाइलाई धेरै दुःख दियो, बाबु नानीलाई पनि धेरै दुःख दियो, अहिले तिमीले चाहिँ राम्रो गरिरहेको छ, भोलिको दिनमा पनि यस्तै देख्न पाऊँ, भोलिको दिनमा फेरि पहिलाको जस्तै नहोस्, हामीले सुन्न पनि नपरोस् देख्न पनि नपरोस् भन्न चाहनुहुन्छ। सधैँ त्यस्तो भन्नुहुन्छ।
जस्तो तपाईँको यो अहिलेको श्रीमान हुनुहुन्छ, उहाँसँग मिडियामा आउनु सरसल्लाह हो, तपाईँको सल्लाह गरेर आउनुभएको हो, के भन्नुभएको छ उहाँले?
हजुर। उहाँले चाहिँ के भन्नुहुन्छ भने अब मिडियासँग बोल्छ भने बोलौ, अब उहाँ आएर अब डिभोर्स दिन्छ भने फेरि मेरो पनि त यता डिभोर्स दिएर मैले नागरिकता गरिदिन सक्छु भन्ने कुरा हुन्छ हाम्रो।
भोलि आएर श्रीमान श्रीमती तपाईँहरू मिलेर मिडियालाई गलत त बनाउनुहुन्न नि, तपाईँको आफ्नो स्वेच्छाले बोल्नु भएको हो नि यो कुरा।
हजुर
तपाईँ दुईवटा श्रीमानको श्रीमती हुनुहुन्छ,
हजुर।
क्लियर रूपमा भनिदिनुहोस्, म आफ्नै उसले बोलेको हो भनेर तपाईँको अगाडि सम्पूर्ण दर्शकले हेरिरहेका छन् र तपाईँले भनिदिनुहोस् आफ्नै मुखबाट।
म आफ्नै इच्छाले बोले हो मिडियाहरूलाई होइन, म मिडियाहरूलाई दोष दिन चाहदिनँ होइन। मेरो के अरे।